पढ्दै शिक्षकको काम गर्नुभयो, पाइनियर इन्टरनेसनलमा पढाउनु।
पाइनियर इन्टरनेसनल कपनमा गोल्डन पिक गाभिया छ।
अहिले त त्यो स्कुल गोल्डन पिकमा समायोजन भयो होइन, अक्विजिसन भयो होला। पछि एकचोटि पाठशाला पनि पढाउनु भयो तपाईँले।
हो, पाठशालाको पनि म प्रारम्भिककालीन शिक्षक नै हो।
अनि पाठशालामा चाहिँ तपाईँको नेपाली भाषाप्रतिको मोह त्यो झल्किने त्यहाँ पाठशालामा केही भएको थियो जसले गर्दा तपाईँले पाठशाला छोड्नु भएको थियो? मलाई त्यस्तो लाग्छ, मलाई त्यो ठ्याक्कै थाहा छैन, तर मलाई चाहिँ तपाईँले पाठशाला किन छोड्नुभयो अनि तपाईँ दामन जानुभयो कि पाठशाला छोडेपछि प्रतिध्वनि एफएम जानुभयो, तर त्यो प्रतिध्वनि एफएमबाट अफर आएर तपाईँ जानुभयो हो कि पाठशाला पढ्दा पढ्दै कसरी त्यो लिङ्कअप चाहिँ कसरी भयो, त्यो मलाई थोरै अलिकति करियरको सुरुवात कनेक्ट गर्न मन लाग्यो यहाँ।
पढाइरहँदाखेरि म पहिले पाइनियर इन्टरनेसनल पब्लिक स्कुलमा पढाएँ, त्यस पछाडि त्यहाँ पनि पढाएँ। पढाउँदा पढाउँदै त्यहाँ अखबारहरूसँग र जानिपकार मान्छेहरूसँग सत्सङ्ग भयो। पाठशालाको चाहिँ कस्तो थियो भने त्यो शिक्षकहरू चाहिँ पूर्णकालीन शिक्षक भएर रत्तिन रमाउन पायो भने चाहिँ गर्न सक्छ, तर त्यहाँ 5 दिन विद्यालय लाग्ने, शनिबार र आइतबार नलाग्ने, तर त्यो मध्ये पनि आइतबार चाहिँ शिक्षक पनि जानुपर्ने र तपाईँ बिहान 8 बजेदेखि साँझ 5-6 बजेसम्म जाने, गोरु जोते जस्तो जोतिनुपर्ने, अनि पत्र पत्रिका उपलब्ध हुने, लाइब्रेरी उपलब्ध हुने, तर त्यो पनि पढ्न नभ्याइने जस्तो हुन्थ्यो कि त्यो कक्षामा यसरी त्यो शिक्षक भएर अहिले पनि त्यो गर्नुपर्छ होला। तपाईँले आफूलाई वृत्ति विकास गर्नुभन्दा पनि पूर्ण रूपमा शिक्षकका रूपमा समर्पित गर्नुपर्ने। तपाईँले यति समर्पित गर्ने कि हरेक विद्यार्थीका विषयमा थाहा पाउने, त्रैमासिक रूपमा उसको मूल्याङ्कन गर्नुपर्ने, त्यो विद्यार्थीको रुचि के हो, उसले के खान्छ, के मन पराउँछ, के अरुचि हो, के समस्या छ, उसका अभिभावक कस्ता हुन्, उनीहरूको पारिवारिक पृष्ठभूमि के हो, उनीहरूले के गर्न सक्छन् भनेर एउटा रमाएर रत्तिएर त्यहीँनिर नै उसको करियर टुङ्गिने शिक्षक हुँदा त उसलाई ठिक छ, तर म त्यहीँ टुङ्गिनेवाला रोकिनेवाला त थिइनँ, त्यो मलाई थाहा थियो।
तपाईँ त्यस्तो हुनुहुन्न।
त्यो नभएका कारणले अनि मलाई चाहिँ यहाँ टिक्न सक्दिनँ, किनभने म त्यहाँ बसिरहेँ भने मेरो वृत्ति विकास हराउँछ, म पढ्न पनि भ्याउँदिनँ, मेरो हप्ताको 6-7 दिन नै त्यहीँ इन्गेज हुन्छ, बिहानदेखि बेलुकासम्म शिक्षक हुनेका लागि त ठिक छ, तर म त्यहाँ मात्रै म के हुन्छु भन्ने थाहा थिएन। तर कुनै न कुनै एउटा ब्रेक चाहिएको थियो, त्यो ब्रेकका लागि मैले यहीँका सञ्चार माध्यममा आवेदन पनि दिएँ होला, तर काहीँ काहीँ ओभर क्वालिफाइड भन्छ नि, चाहिने भन्दा बढी क्वालिफाइड भएँ होला, काहीँ काहीँ गरिएका पत्र सञ्चारहरू त्यो पत्र
यहाँ थपौँ, यो थपौँ जस्तो लाग्यो। तपाईँको आवेदन सम्झिँदाखेरि चाहिँ मलाई के लाग्छ भने म अस्ति यो आवेदन हेर्दै थिएँ, मैले ड्राइभमा स्क्यान गरेरै राखेको छु त्यही बेला। त्यो एप्लिकेसन पढ्ने मान्छेले त यसलाई त रेडियोमा सम्पादक राख्दाखेरि पनि अप्ठ्यारो हुन्छ भन्ने भएर नलिएको हो कि जस्तो लाग्यो कि, किनकि अहिले पढ्दाखेरि पनि त्यो भाषा यति क्लिष्ट छ कि त्यो निवेदन जस्तै छैन क्या, त्यो म यो जबको लागि अप्लाई गरेको भन्ने नै छैन कि त्यो बेलामै तपाईँ त्यस्तो लेख्नुहुन्थ्यो क्या।
त्यो मेरो सन्कीपन हो अलिअलि। त्यो सन्कीपन भन्नाले कस्तो हो भने जानिपकार छु भन्ने धङधङ्गी हो, अहिले थाहा हुन्छ जानेको केही पनि रहन्छ, तर जति पढेको छ त्यो पढेका मध्ये सर्वोत्कृष्ट शब्दहरू थुपारेर त्यसलाई लेख्ने किसिमको कला चाहिँ रहेछ, त्यही भएर त्यस्तो भयो।